हेलो एभ्रिवान, नमस्ते है। तपाईँहरू सबैजनालाई थाहा भएकै कुरो है, अहिले चाहिँ नेपालमा चाहिँ कस्तो खालको घटना घटिरहेको छ भनेर है। त्यहाँ चाहिँ अब फ्लड आएर चाहिँ कस्तो डरलाग्दो भइरहेछ है। कतिजना मान्छेहरू मऱ्यो त्यसमा होइन, अनि कतिजना बेपत्ता भइरहेको छ, सम्पर्कविहीन भइरहेको छ है। मलाई चाहिँ त्यो देखेर कस्तो मुटु नै पोलेर आयो है। र त्यस्तो बेलामा पनि कतिजना मान्छेहरू चाहिँ क्या अब स्वार्थको लागि है, अब आफ्नो उयसको लागि चाहिँ अब त्यो बाढीमा बगाएर ल्याएको सिलिन्डरहरू त निकाल्ने है, अनि दाउराहरू निकाल्ने काम गरिरहेको छ है। हुँदाहुँदै अब के भन्छ, मरेको लासबाट सुन निकाल्ने काम पनि भइरहेको छ है। अब त्यो देखेर चाहिँ मलाई एकदमै दुःख लाग्यो है। कतिजना चाहिँ अब घरविहीन त भयो भयो होइन, कतिजनाको परिवारहरू नै अब छैन है। एकजना सानो नानी है, जसको चाहिँ आमा बाबा नै छैन, लापत्ता, अब सम्पर्कविहीन छ है। त्यसमा चाहिँ मलाई एकदमै दुःख लागिरहेछ है। तर अब यस्तो बेलामा पनि है, मान्छेहरूले चाहिँ अब कस्तो घिनलाग्दो घिनलाग्दो है, घटिया काम गरिरहेको छ है। मानवता भन्ने चाहिँ अब सायद हराएको होला यो संसारमा, पाप ज्यादा भएर मान्छेहरू पनि पापी भएको होला है सबैजना है। र सबैजनाले है नेपालको लागि प्रे गरिदिनु होला है।